नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। मेरो यो प्रेग्नेन्सी सम्बन्धी पहिलो भिडियो तपाईहरुमाझ ल्याएको छु। म आफै नर्सिङको विद्यार्थी र आफू पनि गर्भवती भएकाले मेरो अध्ययनको अनुभव र आफ्नो भोगाईको अनुभवमा आधारित यो भिडियो तयार पार्दैछु। एक आमा बन्ने प्रक्रिया प्रकृतिक समान हो, यो हामी सबैलाई थाहा नै छ। एक कोषबाट मिलियन कोषको सिर्जना गरी एक बच्चाको विकास हुन्छ। त्यसका लागि हामी आमाहरूले आवश्यक वातावरण र खानपान बच्चालाई प्रदान गर्दछौँ। त्यसका लागि एक स्वस्थ बच्चा जन्माउन के कस्ता खानपानको आवश्यकता पर्दछ, यो विषयमा केन्द्रित रहेर आजको भिडियो तयार गरेका छौँ। एक आमाले स्वस्थ बच्चालाई जन्म दिनको लागि गर्भावस्थामा पोषण खाना खान अति महत्त्वपूर्ण छ। बढ्दै गरेको शिशुको विकास आमाको खानामा निर्भर गर्दछ। एक सामान्य महिलाका लागि दैनिक 2100 क्यालोरी खानाको आवश्यकता पर्दछ। खाद्य र पोषण बोर्ड अनुसार गर्भवती महिलाका लागि थप 300 क्यालोरीको आवश्यकता पर्दछ, अर्थात् 2400 क्यालोरीको आवश्यकता पर्दछ। यसका साथसाथै भिटामिन र खनिजको पनि आवश्यकता पर्दछ। गर्भावस्थामा अरू सामान्य महिलालाई भन्दा बढी खानेकुराको आवश्यकता पर्ने हुन्छ। अब हामी कुरा गरौँ के कस्ता खानेकुरा खाने भन्ने बारेमा। गर्भावस्थामा प्रोटिनयुक्त खानेकुरा खानुपर्ने हुन्छ, जुन बच्चाको वृद्धि विकासका लागि आवश्यकता पर्ने एउटा प्रमुख तत्त्व हो। दुध, बदाम, अन्डा, दाल, गेडागुडी, माछा मासु जस्ता खानेकुराहरूमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। एक गर्भवती महिलाका लागि प्रत्येक दिन 60 देखि 70 ग्राम प्रोटिनको आवश्यकता पर्दछ। अब कुरा गरौँ क्याल्सियमको बारेमा। क्याल्सियम पनि बढ्दो बच्चाको हड्डी र आमाको हड्डी दह्रो पार्ने एक प्रमुख तत्त्व हो। एक गर्भवती महिलाका लागि प्रत्येक दिन 1500 देखि 1600 मिलिग्राम क्याल्सियमको आवश्यकता पर्दछ। क्याल्सियम दुधमा प्रशस्त मात्रामा पाइने हुँदाखेरि प्रेग्नेन्सीको टाइममा गर्भवती महिलाका लागि दुध खान अति आवश्यकता रहेको छ। त्यस्तै गरी फोलिक एसिड। फोलिक एसिड पनि प्रेग्नेन्सीमा चाहिने एक महत्त्वपूर्ण तत्त्व हो, जुन पहिलो 3 महिना प्रत्येक दिन 4 मिलिग्राम आवश्यकता पर्दछ भने त्यसपछिको महिनामा 6 मिलिग्राम, प्रत्येक दिन 6 मिलिग्राम फोलिक एसिडको आवश्यकता पर्दछ। सिमी, पालुङ्गोको साग, मकै, तोरी, भटमास, सुन्तला आदि जस्ता खानेकुरामा प्रशस्त मात्रामा फोलिक एसिड पाइन्छ। त्यस्तै गरी अब कुरा गरौँ आयोडिनको बारेमा। आयोडिन पनि बच्चाको मस्तिष्कको विकासका लागि अति आवश्यक पर्ने तत्त्व हो, जुन दैनिक 200 देखि 220 माइक्रोग्रामको आवश्यकता पर्दछ। त्यही भएर हामीले प्रेग्नेन्सीको टाइममा आयोडिनयुक्त नुनको प्रयोग गर्नुपर्ने हुन्छ। यसका साथसाथै गर्भावस्थामा प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ, जसले गर्दा पिसाबको इन्फेक्सन हुनबाट बचाउँछ। प्रेग्नेन्सीको टाइममा प्रशस्त मात्रामा हरियो सागसब्जी, फलफुल, दाल, दुध, माछा मासु खानुपर्ने हुन्छ। प्रेग्नेन्सीको समयमा अन्य समयमा भन्दा बढी आराम गर्नुपर्ने हुन्छ। धुम्रपान र मद्यपानबाट प्रेग्नेन्सीको समयमा टाढा बस्ने, सवारी साधनमा टाढाको यात्रा नगर्ने। यसको साथसाथै गर्भावस्थामा ताजा खानेकुरा खाने, जङ्क फुडहरूलाई एभोइड गर्ने, अर्थात् जङ्क फुडहरू नखाने र हामीले टाइम टाइममा डाक्टरको सल्लाह अनुसार चेकअप गराउने र डाक्टरले भनेअनुसार क्याल्सियम र आइरन ट्याब्लेटको नियमित रूपमा सेवन गर्ने। प्रेग्नेन्सीको टाइममा टिटी खोप पनि लगाउन नबिर्सिनुहोला। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी सन्तानको जन्म दिनुहोस् भन्दै आजको भिडियो तपाईहरूको लागि यति नै। हाम्रो अन्य अपडेटहरू सबैभन्दा पहिले हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। धन्यवाद।